सहर हेर्न आएको बालेनजीलाई धेरै धेरै धन्यवाद छ।
क्षेत्रमा चाहिँ एउटै रङ लाउने, सबै घरबेटीहरूले हामी एउटै रङ लाउँछौँ भनेर भनेको हुनाले हामीले यसलाई चाहिँ फिल्ड क्लियर गरिदिने काम गरिरहेछौँ।
बालेन सरलाई धेरै धेरै धन्यवाद छ है। बालेन सरको सहर हेर्न आएको हामी झापाबाट।
बालेनले जे जति गरेको छ मेरो लागि धेरै राम्रो छ।
यो कलरको जति पनि हुन्छ प्रत्येक घर धुरी अनुसार उहाँहरू आफैले पे गर्नुहुन्छ।
यो तार व्यवस्थापन चाहिँ अब यो घरको रङ रोगन लाउन सुरु हुन लागेको छ।
यही ठाउँ हो जहाँ चाहिँ फुटपाथ साँगुरो थियो, मानिसहरू हिँड्नलाई अस्तव्यस्त थियो। यही ठाउँ हो, अहिले फुटपाथ फराकिलो भएको छ। अब यही ठाउँमा एउटै किसिमको घरहरू, एउटै कलरका, एउटै रङ्गीन घरहरू यहाँ तयार हुँदैछ।
अब सबभन्दा राम्रो चाहिँ मैले देखेको पार्किङ चाहिँ यहाँ पहिला मान्छेहरू यहाँ गाडीहरू राख्नुहुन्थ्यो नि त, त्यो भएन, त्यसले गर्दाखेरि पनि हिँड्न ओर्न पनि सुविधा राम्रो भयो होइन। अब तारहरूले गर्दा पनि अलिक नराम्रो देखिरहेको थियो, त्यो पनि उहाँहरूले गरिरहनु भएको छ।
आज पनि हटाउँदै हुनुहुन्छ?
हजुर, त्यो राम्रो हो। हाम्रो विराटनगरमा पनि हटाइरहेको छ, त्यसले गर्दाखेरि पनि राम्रो देखिएको छ। फेरि त्यसमा पनि काठमाडौँ भनेको ठोकिने ठाउँ, विदेशबाट आउने ठाउँ, राम्रो देख्दा सौन्दर्य नै विराटनगर काठमाडौँ के हो भन्दाखेरि सौन्दर्य भनेर देखिने हुनुपर्छ जस्तो मलाई लाग्दछ।
अब सौन्दर्यीकरणको काम सुरुवात भइसकेको छ, हामीले तपाईँले देखिसक्नुभयो बेन्चको व्यवस्था भयो, अब गमला आउँदैछन्।
एकदमै सर, बालेन शाहको त हामी पहिलादेखि नै फ्यान हो, कलाकारितादेखि नै फ्यान हो खासमा, र अहिले पनि एकदमै झन् फ्यान नै भनौँ। उहाँले गरेको हरेक यो तपाईँको 3 वर्षमा यति धेरै विकास पायौँ कि आफ्नो हुन त अब आफ्नो ठाउँमा पनि एउटा गोदावरी नगरपालिकाको मान्छे हो म, एउटा नेपाली काङ्ग्रेसले गरेको काम र यहाँ स्वतन्त्र पार्टीले गरेको कामप्रति म एकदमै छोड्न मनै लागेको छैन सर। यो ठाउँ आफ्नो जन्मभूमि कैलाली भए पनि म यो ठाउँमा बसेको हुनाले तपाईँको छोड्न मनै लागेको छैन क्या मलाई यो ठाउँ सर।
अस्ति यहाँ चाहिँ यो बाटो बनाउनु हुन्न यस्तो उस्तो भन्नुभयो, यहाँ जुन व्यक्तिको चाहिँ नि लुट्ने, जुन व्यक्तिको चाहिँ नि हराउने, खिचाखिच हिँडडुलै गर्न नहुने त्यस्तो अवस्था थियो। अब अहिले चाहिँ धेरै फराकिलो भयो। अझ पनि मेरो हिसाबले भन्ने हो भने कि दुईवटा मात्र गाडी पास हुने गरेर अझ पनि अर्को 2-3 स्टेप बढाए पनि मलाई राम्रो खुसी लाग्छ।
न्यु रोड भन्ने बित्तिकै, यो काठमाडौँको नयाँ सडक भन्ने बित्तिकै तत्कालीन समयमा जुद्ध शमशेर राणाले आवश्यकता महसुस गरेर यो सहर निर्माण गरे, अर्थात् यो बाटो खुल्ला गरिसकेपछि यहाँको व्यवसायीकरण बढ्ता भयो र अहिले देशकै सबैभन्दा ठुलो व्यावसायिक हबको रूपमा, व्यापारिक हबको रूपमा पनि यो न्यु रोडलाई चिनिन्छ।
जुद्ध शमशेरै भनेर हामी कुर्नु भएन। जुद्ध शमशेर भनेको मान्छे जस्तो अहिले पैदा को छ र? अब अहिले ओलीको गति कस्तो छ, प्रचण्डको गति कस्तो छ, तपाईँ हामी जस्तो यङ जेनेरेसन यहाँ पिएचडी गरेका मान्छेहरूको जागिर छैन, त्यस्तो बिचराहरू चाहिँ जागिर नखाइकन बसिरहेको छ।
पैदल यात्रुलाई त एकदमै राम्रो सहज छ। अब धेरैले भिडियो बनाए, धेरैले टिकटक बनाउन आए। न्यु रोडको फुटपाथ बनिसकेपछि चाहिँ यहाँको व्यापार पनि क्रमशः रूपमा विस्तार हुँदै गइरहेछ।
छिटै हुन्छ त्यसो भए यो काम?
यो काम त अब हामी आज भोलिमा यो तारको सबै हटाइदिइसक्छौँ, लगभग 2-3 दिनभित्र रङ रोगनको कार्य सुरु भइहाल्छ।
हिजो नआउने मान्छे पनि आज यहाँ आउँदैछन् होइन। सहज ढङ्गले चाहिँ पैदल यात्रुले चाहिँ आफूले निर्धक्कसँगले चाहिँ हिँड्न पाएका छन् होइन, त्यो सबैभन्दा ठुलो कुरा हो।
उहाँले अहिले मेन भनेको न्यु रोडलाई नै फोकस गरिरहनु भएको छ, किनकि अब न्यु रोड एउटा मुटुको टुक्रा पनि हो, काठमाडौँको मेन मुटुको टुक्रा। योभन्दा अझै बेटर के हुन्थ्यो भने उहाँले गरेको हरेक तपाईँको वडा वडामा आफ्नो आफ्नो नगरपालिकाहरूमा उहाँले अझै गरिदिएको भए अझ राम्रो हुन्थ्यो सर। एकदमै राम्रो गर्नुभएको छ, उहाँको कामप्रति एकदम ग्रेट छु। एकचोटि भेट्न पाएँ त म आफूले नै भाग्य ठान्थेँ होला बालेन शाह, किनकि मलाई आफ्नै एउटा मनपर्ने कलाकारितादेखि नै एउटा हिरो नै हो खासमा।
नेपाल विद्युत प्राधिकरण र टेलिकमको अन्डरग्राउन्ड भइसकेको छ। अब बाँकी रहेको यो हाम्रो इन्टरनेट प्रदायक सङ्घ संस्थाहरूलाई पनि हामीले चाहिँ उहाँहरूलाई पनि तल बेसमेन्टमा लाइन एउटा व्यवस्था छ, अब उहाँहरूको
राखी कार्की।
कहाँदेखि आउनुभयो हजुर?
विराटनगरदेखि। राम्रो छ, किनभने हामीहरूलाई हिँड्ने ठाउँ पनि त चाहियो नि। अब बिचबाट नहिँड्नु भन्नुहुन्छ तपाईँहरू होइन, तर हिँड्ने त पनि त चाहियो नि त, त्यो भएर पनि हिँडेको यो ठाउँ पनि राम्रो गर्नुभएको छ। बालेन जुन हुनुहुन्छ मेयर, उहाँलाई धेरै धेरै धन्यवाद छ। सबै नेता त्यस्तै हुनुपर्छ जस्तो मलाई लाग्दछ।
एकदमै राम्रो कुरा। हजुरको चाहिँ नाम चाहिँ?
मेरो नाम गङ्गा चौहान।
कहाँदेखि आउनुभयो?
इलामदेखि।
इलामबाट। हजुरको शुभ नाम?
मेरो नाम शनिसरे चन्द्रकला सन्जेल।
ए, सुन्नुभएको यो जुन काम देख्नुभयो न्यु रोडको?
एकदम राम्रो लाग्यो, हामीले एकदम खुसी। धन्यवाद।
हामी इलामबाट बालेन शाहको प्रगति हेर्न आएको, हेऱ्यौँ, राम्रो लाग्यो।
केही छ त त्यसो भए, केही चेन्ज छ त?
हजुर।
परिचय दिनुहोस् त।
मेरो नाम अमिका थापा, अर्जुन धारा हो हाम्रो शनिसरे बिर्ता मोड हो।
पुरानो बाटो थाहा होला नि, यहाँ कति साँगुरो थियो?
कति साँगुरो थियो र त हामी अहिले छक्क पर्यौँ त।
यो घरहरू पनि एउटै कलरको बनाउँदै हुनुहुन्छ उहाँहरूले।
कस्तो झन् राम्रो नि, झन् धेरै धेरै धन्यवाद।
बाँच्यो भने फेरि आउने हेर्न।
फेरि आउने हामी हेर्न। हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई। Thank you. New रोडमा फेरि अर्को नयाँ काम सुरुवात भएको छ। नमस्कार, म कृष्ण कटेल। यति बेला तार हटाउने काम भइरहेको छ। डिएसपी साहब केदार कार्की सरसँग छौँ हामी।
यो हामीले इन्टरनेटको तारहरू, अव्यवस्थित तारहरूलाई व्यवस्थित गर्ने कार्य गरिरहेछौँ। जसलाई आवश्यक पर्यो उसले जोड्दै जान्छ, पुरानो जोडेको चाहिँ निकाल्ने काम चाहिँ भएको हुँदैन। काम लाग्ने भन्दा नलाग्ने चाहिँ 70-80% तारहरू चाहिँ काम नलाग्ने छ। नचाहिने तारहरू निकाल्ने, चाहिनेहरूलाई व्यवस्थित गरेर छोपेर लिस्टी लाएर राख्ने।
मेरो मनोज मिश्र, मेरो लागि त धेरै राम्रो हो, किनभने हामी बचपन बेलादेखि नै चाहिँ तपाईँको चाहिँ यो 54-55 वर्ष भयो यो एरिया हिँडेको। तपाईँको हेर्नु नगरपालिकाले यस्तो सुरक्षा दिनुभएको छ, यातायातलाई यस्तो राम्रो व्यवस्थित गर्छ, हिँड्ने मान्छेहरूलाई छिचाछिची छैन, दायाँ बायाँ छैन, व्यापारीहरूलाई पनि राम्रो भइरहेको छ।
एसपी मनोज लामिछानेदेखि वडा अध्यक्ष विनोद राज भण्डारी पनि हुनुहुन्छ। हामीले अस्ति यहाँसँग कुराकानी गऱ्यौँ अध्यक्षज्यू, त्यसपछि फेरि अपडेटमा हामीले यहाँ तार व्यवस्थापनको काम देख्यौँ। विनोद राज भण्डारी अध्यक्षज्यू हुनुहुन्छ। नमस्ते हजुर।
नमस्ते।
भनेपछि न्यु रोडको यो व्यवस्थापन, यहाँको सौन्दर्यीकरणमा तपाईँहरू थाक्नु भएको छैन?
हजुर, अझ पनि निरन्तर जारी नै छ। अस्ति हामीले अन्डरग्राउन्ड गरिसकेपछि बाँकी भएको तारहरू आज हामी व्यवस्थापन गर्दैछौँ।
हजुर
यो लगत्तै हामी केही दिनपछि कलर रङ लाउने, यो फसादमा एउटै कलर राख्ने हामी प्लानमा छ।
हजुर। साँच्चै यो कलर लगाउँदाखेरि चाहिँ महानगरको बजेटमा कलर लाग्ने हो कि के हो?
होइन, यो यहाँकै स्थानीय उहाँहरू घरधनीहरूकै स्वस्फूर्तबाट उहाँहरूको आफै, उहाँ आफैले बेहोर्नुहुन्छ यसमा।
एसपी मनोज प्रसाद लामिछाने फिल्डमा हुनुहुन्छ। सर नमस्ते।
नमस्ते।
यहाँहरूले जसरी फुटपाथ बढाउनु भयो वारिपारी, यातायात व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ?
यातायात व्यवस्था पनि हामीले पार्किङ गरेर अनावश्यक पार्किङ गरेर दिएको छैन, अरू गाडीहरू स्मुथली चलिरहेको छ, यहाँ कुनै फरक परेको छैन।
महानगर प्रहरीको नियमित ड्युटी छ यहाँ।
यहाँ नियमित ड्युटी दुई चारजना मान्छे खटिरहेका हुन्छ। हाम्रो चाहिँ नि जबरजस्ती गर्ने मान्छेलाई हुइलक गर्छौँ, कारवाही गर्छौँ। त्यस कारणले अहिले यहाँ व्यवस्थित तरिकाले गाडी चलाएको छ। यहाँ पार्किङ अनावश्यक पार्किङ हुँदैन।
इन्द्रचोकदेखि जुद्ध शमशेरको शालिगसम्मै मात्रै हुने हो कि यो त तार व्यवस्थापनको अन्त पनि भयो?
अन्त पनि हाम्रो काठमाडौँ महानगरपालिकाभरि अव्यवस्थित तारलाई व्यवस्थित गर्ने काम 2 वर्ष अगाडिदेखि गरिरहेछौँ, तर पनि सबै ठाउँ सकिएको छैन।
हजुर
अनि यसलाई चाहिँ अलिकति व्यवस्थित रूपमा अन्डरग्राउन्ड गर्ने, अहिले हाम्रो अन्डरग्राउन्ड गरेको ठाउँमा चाहिँ अन्डरग्राउन्डबाट लानु पऱ्यो भन्ने भनाइ हो हाम्रो। यहाँ अन्डरग्राउन्ड पाइपहरू राखिसकेको छ, त्यसबाट लिएर जानुहोस्, यो बाहिर माथि झुन्ड्याएर भद्रगोल तरिकाले नराख्नुहोस् भन्ने हाम्रो हो।
मेरो रविन्द्र खत्री। काठमाडौँको तपाईँको हरेक ठाउँहरूमा, हरेक गल्लीहरूमा हामी अहिलेभन्दा 3-4 वर्ष अगाडि बिताएका दिनहरू यो ठाउँमा र अहिले आएर तपाईँको यो 2-3 वर्षको दिनहरू हेर्दाखेरि छोड्न मन लाग्दैन सर।
पहिले फरक थियो, पहिले फरक थियो अलि।
डिफ्रेन्स, धेरै डिफ्रेन्स सर। हरेक यो तपाईँको सडकको कुरा गर्ने भने सडकहरू तपाईँको कुना काप्चादेखि लिएर गल्लीदेखि लिएर यहाँको फोहोर जो पनि छ तपाईँको सरसफाइदेखि लिएर यहाँको हरेक सांस्कृतिक सम्पदाहरूदेखि लिएर उहाँले गरेको ग्रेट काम एकदमै मलाई मन परेको छ।
अध्यक्षज्यू, जसरी यहाँको वडामा तपाईँ लागिरहनु भएको छ, हेर्दा हेर्दा अब घरहरू पनि उज्याला, अब अझ झन् कलरिङ भएपछि कस्तो बनाउने सोच छ अन्तिमसम्म? सम्झिनु त अबको 1-1.5 वर्षपछि कस्तो हुन्छ यो न्यु रोड?
अन्तिमसम्म हामीले चाहिँ अन्तिमसम्म यो न्यु रोडलाई चाहिँ वास्तविक न्यु रोडकै त्यो गर्ने हो। हामीलाई पनि यो व्यापारी साथीभाइहरूको पनि उहाँहरूको पनि चिन्ता छ व्यापारको पनि कसरी हुन्छ व्यापार व्यवसाय प्रवर्धन गर्नको लागि पनि हामी 24वटा कार्यालय हामी टिमै लागि परिरहेका छौँ।
महानगर प्रहरी बल, महानगरको टिम र वडा जो विनोद राज भण्डारी अध्यक्षज्यू हुनुहुन्छ, कस्तो सहकार्य कसरी अगाडि बढ्दैछ?
हामी सहकार्यमै छौँ, उहाँसँग मिलेरै उहाँकै अनुरोधमा चाहिँ नि हामीले सबै घरबेटीहरूलाई चाहिँ नि बोलाएर एउटा मिटिङ राख्यौँ। हामी दुवै टिमसँगै नै बसेर गऱ्यौँ, महानगर प्रहरी बल र वडा कार्यालयसँगै बसेर उहाँहरूलाई अनुरोध गऱ्यौँ हामीले, यो तपाईँहरूले आफ्नो आफ्नो घरमा घर रङ आफै लगाइदिनुहोस्, हामीले एउटै कलरको रङ लगाएर एउटै व्यवस्थित गरौँ भन्दाखेरि उहाँहरू राजी भएर यो राम्रो काम प्रोजेक्ट लिएर आउनुभयो, राम्रो छ, हामी सहयोग गर्न तयार छौँ भन्नुभयो घरधनीहरूले। उहाँहरूकै खर्चमा हामीले चाहिँ सहजीकरण गरेर उहाँहरूकै खर्चमा यो एकरूपताले झ्यालमा यो भित्ताहरूमा सेतो, झ्याल ढोकामा चाहिँ हरियो रङ लगाएर चाहिँ नि एकरूपता लगाएर गर्दैछौँ उहाँहरूकै अनुरोधमा। र अब यहाँ तार व्यवस्थित भएन, यहाँको तारहरूले गर्दाखेरि फोहोर भयो, यो तारहरू हामी अर्को तरिकाले व्यवस्थित गर्छौँ, व्यवस्थित गर्नाले यो सबै तारहरू हटाइदिनुहोस् भनेर उहाँहरूले रिक्वेस्ट गर्नुभयो। त्यही अनुसार नै हामी यो तार रङ लगाउनुभन्दा अगाडि तार व्यवस्थापन गर्दैछौँ।
विश्वम्बर विष्ट, म टेलिकमबाट। तारलाई अन्डरग्राउन्ड गर्ने भनेर के अरे यो विश्व सम्पदा सूचीमा परेको भएको भएर यसलाई चाहिँ कुरूप राम्रो देखोस्, कुरूप हटोस् भन्ने मेन यसको चाहिँ उपादेयता चाहिँ त्यो हो।
नेपाल विद्युत प्राधिकरणले पनि तारहरू भूमिगत गरिरहेको छ, लगायत टेलिकम सबै फाइबर नेटहरू सबै त अन्डरग्राउन्डबाटै हुन्छ होला बिस्तारै, होइन सर? अब अहिले चुनौती कस्तो छ तपाईँहरू फिल्डमा हेर्दाखेरि कस्तो?
चुनौती त व्यापक छ त, धेरै गाह्रो छ यो, किन घरको स्ट्यान्डर्ड नभएको, तल माथि भएको, कुनै बाहिर कुनै भित्र कुनै बोर्ड, यसले गर्दा काम गर्न चाहिँ धेरै गाह्रो छ।
म राजु खड्का। हजुर
हजुर, यहाँ न्यु रोडवासी हुनुहुन्छ।
हजुर हजुर।
यो व्यवस्थापन, यो कार्यहरूको ढिलो छ, छिटो छ, चाहिने हो नचाहिने हो, कस्तो काम भइरहेको छ यहाँ?
अनि मेरो भाषामा मैले भन्नुपर्दाखेरि प्रष्ट रूपमा भन्दाखेरि यो माकुराको जालो चाहिँ हट्यो है।
हजुर
यो यसरी काठमाडौँभरिकै यो माकुराको जालो हट्नुपर्छ र स्वतः सबै जिल्लाका नगरपालिकाले पनि यो सिको सिकेर सबै ठाउँमा चाहिँ चुस्त फुस्त तपाईँको चाहिँ उस रूपमा चाहिँ यसरी मतलब चाहिँ व्यवस्थापन चाहिँ गर्नुपर्छ पहिलो कुरो।
हजुर हजुर।
र यसरी अब देशको सङ्घीय राजधानी, त्यसमाथि पनि न्यु रोड होइन, न्यु रोड एउटा त्यसै पनि एउटा पर्यटकीय क्षेत्र हो, इतिहास बोकेको ठाउँ हो। त्यो भएको हुनाले हजुरहरूको जस्तो भनौँ न लोकप्रिय मिडियाबाट चाहिँ धेरै पहलहरू भएर यति काम गर्नलाई सफल भयो, यो मलाई चाहिँ सकारात्मक लाग्छ। र बाँकी रह्यो यो नेटहरू हटाउने ऊहरू हटाउने भन्ने कुरा मैले अघि नै भनिहालेँ। माकुराको जालो जसरी देशभरि लागेको छ नि, अब यो माकुराको जालो चाहिँ जिल्ला जिल्ला हुँदै केन्द्रसम्म पनि यो माकुराको जालो हट्यो भने यो देश साँच्चीकै बन्छ ल।
अब त्यहाँ काठको झ्याल ढोका सबै छ, कुनै पनि बखत आगो लाग्न सकिन्छ। आगो लाग्यो भने एउटा घरले गर्दा त सबै घर जान्छन्, त्यो सोच्नु पऱ्यो। त्यसलाई कसरी अन्डरग्राउन्ड गर्ने, त्यसलाई कसरी चाहिँ नि कोल्याप्स गरेर चाहिँ अब जस्तै तपाईँको यो बिम राखेको छ, यो बिमलाई चाहिँ नि गाडीले ठोक्ने ठाउँमा राख्ने कि त्योभन्दा अलिक पर राख्ने कि मान्छेलाई हिँड्नलाई सहज हुने गरेर राख्ने कि, त्यो हुनु पऱ्यो। अब म त तपाईँको काङ्ग्रेस, एमाले, माओवादी केही पनि होइन। अब हाम्रो सङ्घ संस्था, हाम्रो दाजुभाइ, हाम्रो बाबु बाजी बराजु नै काङ्ग्रेस हुन्, तर म काङ्ग्रेस पनि होइन, कम्युनिस्ट पनि होइन, एमाले पनि होइन, माओवादी पनि। माओवादीले जति राम्रो काम गरेर चाहिँ नि देश जनताको लागि गर्यो, काङ्ग्रेसले गर्यो, कुनै पनि व्यक्तिले गर्यो, त्यसको लागि हो हामी।
कलरिङका कुरा छन् नि सर, जुन अथवा पुरानै पौराणिक हिसाबले अथवा पुरानै राणाकालीन हिसाबमा यहाँको रङरोगनका कुराहरू, त्यसलाई पनि मद्दत गर्छ यो तार व्यवस्थापनले।
हजुर हजुर, अहिले हो यो तारहरू हामीले चाहिँ व्यवस्थित गरिदिइसकेपछि यो चाहिँ एकनासको घरहरूले सबैले एउटै रङ सेतो र हरियो पुरानो एउटा परम्परागतदेखि चलिआएको रङ रोगन गर्छु भनेर घरबेटीहरूले सबैले सल्लाह गरिसक्नु भएको छ।
हजुर हजुर
हामी तपाईँले त तारहरू व्यवस्थित गरिदिनुहोस्, हामी रङ लाउन सुरु गर्छौँ भन्नुभएको छ।
हजुर। जुन किसिमको वडा नम्बर 24 मा काम भयो, विनोद राज भण्डारीहरू लाग्नुभयो, बालेन शाहहरू लागे, यो यसले चाहिँ अन्त पनि चाहिने रहेछ भन्ने महसुस दिलाएको छ।
होइन, यो त देशैभरि चाहिन्छ। काठमाडौँ एज वेल काठमाडौँ त पुरै नेट एन्ड क्लिन हुनैपर्छ, मैले अघि नै भने हजुरलाई होइन, माकुराको जालो हट्नै पर्छ। त्यसै गरी प्रत्येक जिल्लाका नगरपालिकाले पनि यो सिको सिकेर त्यहाँका जनप्रतिनिधिहरू ज्यू जुन हुनुहुन्छ नि उहाँहरूले पनि यसको कपी गर्नुपर्छ है।
हजुर। हामीले विभिन्न ठाउँबाट गाडीका गाडी तारहरू यहाँहरूले सङ्कलन गरेको देख्छौँ होइन, त्यो तार चाहिँ फेरि काम हुन्छ कि महानगरले के गर्छ सर त्यो?
यो चाहिँ हामीलाई ठुलो समस्या भइरहेको छ।
हजुर
कोही तरकारी खेती गर्छु भनेर लान्छु भन्नुहुन्छ भने हामी उहाँहरूलाई दिइदिन पनि सक्छौँ।
हजुर
यो कुनै पनि प्रयोगमा पनि आउँदैन, रिसाइक्लिङ पनि हुँदैन।
हजुर।
यसले गर्दा चाहिँ अहिले हामीले चाहिँ गाड्ने कामहरू गरिरहेछौँ। गाड्दा पनि यो सड्नलाई पनि लाखौँ वर्ष लाग्ला।
हो
यसले गर्दा कोही लिन आउनुहुन्छ भने हामी त्यो तरकारी खेती, लहरे खेती लाउनेहरूलाई हामीले निःशुल्क दिएर पनि पठाइदिन्छौँ।
हो
अहिले चाहिँ हामीले गाडेर चाहिँ व्यवस्थित गरिरहेछौँ, तर हामीलाई ठाउँको पनि समस्या भएको छ।
हजुर,
यो एकदमै समस्याको विषय भएको छ।
सही हो। भनेपछि यहाँ जुन अनावश्यक अथवा धेरै भएका तारहरू जसरी महानगरले सङ्कलन गरिरहेको छ, केबल लाइनहरू, विभिन्न नेट इन्टरनेटका तारहरू, त्यो लिनु पर्यो कसैले भने यहाँ महानगरपालिकामा अथवा बागदरबारमा सम्पर्क गरे हुने।
हजुर, बागदरबारमा टेकुमा आएर लिएर जान सक्नुहुन्छ, हामी निःशुल्क उपलब्ध गराउँछौँ।
हजुर एकदमै,
बरु नजिकै छ भने हामी पुर्याइदिने पनि काम गर्छौँ। जस्तो यहाँ निकाल्दा हामीले गाडी लान्छौँ, चक्रपथसम्म हामीले झारिदिनु हो भने यहाँ उहाँले सिफ्ट गरेर लानुहुन्छ भने हामी त्यहाँसम्म पनि पुर्याइदिन्छौँ।
हजुर एकदमै राम्रो कुरा। हस्, thank you sir.
Thank you.
यद्यपि यो सहजता जसरी बालेनको नाम आउँछ, मेयर साहबको नाम आउँछ, तर बालेन मात्रै होइन नि, यहाँका बालेन भनेको त स्थानीय जनप्रतिनिधिहरू वडाका पनि हुन्, उनीहरू सबैको तारतम्य मिलेको छ।
होइन, यस्तो हो, टाउको एउटा हुन्छ, हात खुट्टा त हरेक हजारौँ हुन्छ नि, मतलब भनौँ न काम त सबैको दिमाग हुन्छ नि, सबैजना लागिमिली गर्नाले गर्दा काम भएको हो।
हो
बालेनको मात्रै नाम यहाँ बढी फ्रन्टलाइनमा आएकोले मतलब बालेन बालेन भनेका हुन्। उहाँ वडा अध्यक्षज्यू पनि एकदमै सकारात्मक रूपमा विचार राख्ने मान्छे हो।
हो
जस्तो चिनगाजीजीलाई पनि राम्रोसँग म चिन्छु, उहाँले विचार पुर्याउनु भएन कि न्यु रोडलाई सङ्गमरममा बन्न दिनु पर्थ्यो, उहाँले किन होइन अब दिनु भन्दाखेरि यहाँको रिजल्ट हेरेर दिने भन्दाखेरि त्यो ढिलो भयो नि त, प्रक्रिया ढिलो भयो नि त, सँगै बन्थ्यो नि त, त्यही सामग्री त्यही मेन पावरले तपाईँको जुन जुन बन्थ्यो, फेरि मतलब त्यसको लागि चाहिँ अर्को मतलब जुन प्रोसेसमा चाहिँ जानुपर्ने अवस्था आयो नि त।
हजुर। अब दिनु होला नि त, अब दिनु होला नि।
र उहाँले गरेको कामहरूप्रति म धेरै इच्छुक छु। उहाँको कामले गर्देखले गर्दाखेरि म विदेश आफू जाने युवा पनि म विदेश नजाउँ कि यहीँ केही हुँदो रहेछ, यस्तो मान्छे आएपछि देश बन्दो रहेछ भन्ने एउटा आफूलाई नै जागेको छ।
एकदम चाहिने उनीहरू सफा छ, राम्रै हो नि, सफा गर्नु लागेको हो, राम्रो हो, हुनुपर्ने यस्तै हो।
हजुर।
अहिले यहाँ अपराध हुँदैन, नत्र बगैँचामार थियो यहाँ सानो फुटपाथ हुन बगैँचामार थियो।